मेरो नाम भूपेन्द्र चेम्जोङ लिम्बू र म चाहिँ आदिवासी जनजाति महासङ्घ हङकङको वर्तमान सल्लाहकार पदमा रहेर कार्यरत छु।
म देव पजभैया, मेरो घर चाहिँ पाल्पा हो। म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको चाहिँ पश्चिमाञ्चल संयोजकको रूपमा चाहिँ म काम गर्छु। म पाल्पा स्थित रेडियो श्रीनगरको स्टेसन म्यानेजर हो र अन्य मिडिया पनि म काम गर्छु। म विगत 15-16 वर्षदेखि नै सक्रिय रूपमा निरन्तर रूपमा चाहिँ पत्रकारिता फिल्डमा चाहिँ म आएको छु र नेपाल पत्रकार महासङ्घको म वर्षौँदेखि केन्द्रीय सभासद भएर चाहिँ काम गरिरहेको छु। जनजाति महासङ्घ हङकङको निमित्तमा चाहिँ र विश्व आदिवासी दिवस मनाउने सिलसिलामा चाहिँ म यो हङकङमा आएको हो र हामीले जसरी विगत 10-15 वर्ष पत्रकारिता फिल्डमा जसरी हामीले काम गरेका छौँ, यहाँको सङ्घ संस्थाहरू जातीय पहिचानको सवालमा के कस्तो भइरहेको छन् होइन, यहाँका सामाजिक अभियन्ताहरूको अवस्था के छ, के गर्दै हुनुहुन्छ त्यो पनि बुझौँ भनेर खासमा हङकङमा आएको हो।
यस सालको थिम चाहिँ विशेष गरी युएनले तोकेको थिम भनेको चाहिँ आदिवासीहरूको स्वास्थ्य तथा उनीहरूको वेलबिङ, हेल्थ एन्ड वेलबिङ भन्ने विषयमा चाहिँ यो के अरे प्रमोसन गर्न लागि छ यसपल्टको आदिवासी दिवसलाई। यसमा खासै हामीले हङकङमा रहेका नेपाली आदिवासीहरू र आदिवासीहरूलाई हेल्थ र वेलबिङ भन्दा पनि विशेष गरी चाहिँ नेपालमा हङकङमा रहेका आदिवासीहरूलाई नेपालमा अहिले भइरहेको विशेष गरी संविधान निर्माण प्रक्रियामा आदिवासी जनजातिहरूको अधिकारको खोजी र उनीहरूको अधिकारको सुनिश्चित विषयमा नै बढी चिन्तित र त्यो विषयमा नै बढी केन्द्रित भएर चाहिँ आदिवासी दिवस मनाउन गइरहेको मलाई महसुस भइरहेछ।
संस्कृतिलाई चाहिँ मतलब बचाउनुपर्छ भन्ने एउटा कुरा हो भने हाम्रो हक अधिकारहरूलाई चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने किसिमबाट चाहिँ एउटा वकालत गर्नु नै यो मतलब यो आदिवासी दिवसको चाहिँ एउटा महत्त्वपूर्ण छ र संसारका सबै आदिवासी जनजातिहरू पछाडि पारिएका समुदायहरू चाहिँ एकता नै एउटा बल हो, शक्ति हो भन्ने किसिमबाट चाहिँ यो विश्व आदिवासी दिवसको रूपमा चाहिँ जुन मनाउने क्रम सुरु भयो र त्यसैलाई नै फलोअप भइरहेको अवस्था छ।
र हाम्रो आदिवासी जनजातिहरूको आन्दोलनलाई चाहिँ ओझेलमा पार्ने काम माथिदेखि तलसम्म मिडियासम्म पनि षड्यन्त्र गरिएको महसुस भएको छ। र यसपल्ट चाहिँ वास्तवमा पहिले योभन्दा अगाडि पहिलो संविधान सभामा विशेष गरी सभासदहरूले र के अरे केही पार्टीका चाहिँ पार्टीहरूले चाहिँ आदिवासी जनजातिहरूको आन्दोलन र उनीहरूको अधिकारले सुनिश्चित गर्ने विषयमा निकै महत्त्वपूर्ण भूमिका र निकै चाहिँ सकारात्मक भूमिका खेलेका थिए। तर यसपल्ट चाहिँ तिनै पार्टीहरूले नेपालमा रहेका आफूलाई चाहिँ ठुला पार्टी भन्ने सबै पार्टीले आदिवासी जनजातिलाई ठुलो धोका दिए। यसपल्ट त्यहाँभित्र रहेका आदिवासी जनजाति सभासदहरूलाई समेत धोका दिए। यो कुरा चाहिँ उनीहरूले अहिले मिडिया मार्फत पनि सभासदले चाहिँ व्यक्त गरिरहेछन्, हामीले धोका पायौँ। आदिवासी जनजातिहरूले यो संविधान अहिले चाहिँ ल्याइएको चाहिँ यो संविधानबाट आदिवासी जनजातिहरूको अधिकारको सुरक्षा सुनिश्चितता हुन सक्दैन।
यसमा धेरै फ्याक्टरहरू चाहिँ काम गर्छ वास्तवमा। एउटा कुरा चाहिँ यो जनजाति महासङ्घको आन्दोलन जुन रूपमा अगाडि बढ्नुपर्ने थियो, जसरी भन्दा पहिला ककसको रूपमा चाहिँ संसदभित्रै एउटा मतलब ठुलो एउटा माहौल खडा गरेको थियो, अहिले त्यो रूपमा भएको छैन एक्ज्याक्टली होइन। त्यति साह्रो महासङ्घले चाहिँ आन्दोलनलाई चाहिँ घनीभूत रूपमा उठाउन सकिरहेको एउटा अवस्था छैन भने डेफिनेटली यहाँले भन्छ जसरी नेपाली सञ्चार माध्यमहरूले पनि आदिवासी जनजातिहरूको आन्दोलनलाई उनीहरूको क्रियाकलापलाई चाहिँ त्यति महत्त्व नदिएको चाहिँ पक्कै पनि हो। त्यसैले हामीले फनिजले के भनिरहेको छ भने मूलधारका पत्र पत्रिकाहरूले अथवा सञ्चार माध्यमहरूले हाम्रा इस्युहरूलाई उठाएनन् भनेर हामीले टाउको ठोकाउनु चाहिँ जरुर छैन। हामीले आफ्नै मतलब मिडियाहरूलाई चाहिँ लगानी गरेर हामीले आफ्नै मिडिया चाहिँ खोल्नुपर्छ र हाम्रा मतलब इस्युहरूलाई चाहिँ उपलब्ध गर्नुपर्छ भनेर हामीले त्यो रूपमा चाहिँ हामीले गरिरहेका छौँ। र अब पनि संविधानमा पनि राज्यका जति पनि नेपालका जति पनि सञ्चार माध्यमहरू हुन्छन् तिनलाई चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्वको रूपमा चाहिँ त्यसलाई तपाईँको चाहिँ त्यो काम गर्ने मात्रै होइन, स्टाफ मात्रैको कुरा होइन, हामीले त्यहाँ उठ्ने इस्युहरूलाई पनि समावेशी बनाऊ भनेर चाहिँ हामीले खासमा उपलब्ध गरिरहेका छौँ। फर इक्जाम्पल म तपाईँलाई पाल्पाको इक्जाम्पल दिउँ। अहिले बन्ने संविधानमा मस्यौदाको रूपमा चाहिँ तपाईँको जिल्ला जिल्लामा माननीय सभासदहरू खटिनु भयो। त्यो कार्यक्रममा चाहिँ मुस्किलले 200-300 मात्रै तपाईँको सुझाव दिनेहरू थिए। नेपाल मगर सङ्घ पाल्पा, जनजाति मगर सङ्घ पाल्पाको कमान्डमा चाहिँ 1000 जनाभन्दा बढी चाहिँ पाल्पाका 3वटै क्षेत्रमा गएर सुझाव राखे। बोल्ने तपाईँको चाहिँ 400-500 भन्दा बढी थियो होला। बिहानदेखि साँझसम्म हात उठाएको छ, बोलेछ बोलेछ। तर त्यहाँको मिडियाले के भन्यो भने अब हिन्दू राज्य मागे पाल्पामा भनिदियो। हेर्नुहोस् है, हिन्दू राज्य मागे पाल्पा भने धर्मनिरपेक्षता हुनु हुँदैन भनेर चाहिँ भने भनेर चाहिँ ठुला मिडियाहरूमा आयो क्या। त्यो गलत थियो, बिल्कुल गलत थियो। त योभन्दा पहिला पहिचानको आन्दोलनमा हेर्नुहोस् न, पोखराका गुरुङहरू, हजारौँ गुरुङहरू निस्किँदाखेरि तपाईँको खै मिडियामा आउँदैन। अरू जातिका तपाईँको चाहिँ अब निस्किँदाखेरि चाहिँ अब त्यस्तो कुराहरू न्युज आउँछ, प्राथमिकता आउँछ। र अर्को कुरा के छ भने जनजाति महासङ्घ अथवा हाम्रो जातीय सङ्घ संस्थाको कार्यक्रममा त्यहाँ को को बोले, के विषयमा इस्यु उठ्यो भनेर कुनै पनि मिडियाले लेख्दैन क्या। हाम्रा चेलीबेटीहरूका नाचेका फोटोहरू मात्रै मिडियामा आउँछ त। कस्तो दुर्भाग्य छ। आउनु पर्ने त त्यो कार्यक्रममा को के बोले, के विषय इस्यु उठ्यो, के मागेका छन् भन्ने कुरा हो त। घोषणापत्र जारी हुन्छ तपाईँको चाहिँ, त्यसको कुरा मिडियामा आउँदैन, नाचेको फोटो मात्रै आउँछ कि। त्यो दुर्भाग्य छ। त्यसैले अब अरू मिडियाहरूले चाहिँ हाम्रो इस्यु उठाएन भनेर हामीले अघि पनि भने म दुःख पिर गर्ने होइन। हामीले आफैले नै मिडिया सञ्चालन गरेर हाम्रा मुद्दाहरूलाई चाहिँ वकालत गर्नुपर्छ भन्ने खासमा हाम्रो अभियान हो। यो पहिचानको पपुलै छैन यहाँ चाहिँ। जसरी आदिवासी जनजाति महासङ्घ र जातीय संस्थाहरूले उठाएको जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधिको जुन वकालत थियो, जुन मुद्दा थियो, त्यो केही पनि छैन, छँदै छैन। हामीले त राज्यको हरेक तह तब्कामा चाहिँ समावेशी समानुपातिक प्रतिनिधिको आवाज उठाएका हौँ। त्यसरी मतलब जनजाति महासङ्घले चाहिँ त्यसरी मतलब उठाएको थियो आवाजहरू। दुर्भाग्य त्यो केही पनि छैन। अल्पमतले बहुमतमाथि शासन गरेको अन्त काहीँ राष्ट्रमा छ? नेभर। 80% जनतालाई 20% जनताले चाहिँ काबुमा राखेर शासन सत्ता गर्नु भनेको चाहिँ त्यो निकै नौलो हो। र हामी आदिवासी जनजातिहरूको पनि मतलब एउटा विक के छ भने जसले चोट दिन्छ हामीलाई उसैले हामीले भोट दिने जुन हाम्रो परम्परा छ नि।
यो वास्तवमा ठुलो चाहिँ धोका एउटा कस्तो भन्दाखेरि जब प्रदेशहरू ठुला हुन्छन्, प्रदेशमा ठुला प्रदेश पनि कस्तोसम्म गरियो भन्दाखेरि अहिले पनि त्यहाँनिर चाहिँ त्यो विभाजनहरू गर्दाखेरि चाहिँ जुन जुन ठाउँमा जसरी चाहिँ प्रदेश विभाजन गर्दाखेरि आज हिजो पनि रहेका जुन सामन्त वर्गहरू, हिजो रहेका त्यो शासक वर्गहरू जसरी जुन हिसाबले देशले विभाजन गर्दाखेरि अथवा प्रदेशहरूमा विभाजन गर्दाखेरि आफू माथि परिन्छ, त्यही हिसाबले विभाजन गर्न खोजिएको हो। यसमा हामीले उठाउँदै आए उठान आदिवासी जनजातिले उठान गर्दै आएको हाम्रो पहिचानको कुरा पनि छैन। यसमा हाम्रो चाहिँ के अरे सहभागिताको कुरा पनि शून्य बनाउने हिसाबले यसलाई चाहिँ धोकामूलक एउटा संविधान जारी गर्न खोजिएको हो। र भोलिको दिनहरूमा पनि के त भन्दाखेरि संविधान सभामा जब संविधानमा नै चाहिँ यो कुरा कुनै प्रदेशको नाम किटान नगरिसकेपछि त्यो चाहिँ के अरे सम्बन्धित स्थानीय चाहिँ त्यो क्षेत्र सम्बन्धित क्षेत्रलाई दिने भनिएको छ। त्यो कस्तो हो भन्दाखेरि त्यो क्षेत्रको चाहिँ बिच जनताहरूको बिचमा लडाउने, त्यस पछाडि चाहिँ केन्द्र सरकारले हस्तक्षेप गर्ने, त्यस पछाडि केन्द्र सरकारले आफ्नो मनोमानी जे नाम मनपर्छ त्यो नाम राख्नको लागि वास्तवमा यो फालिएको एक किसिमको चाहिँ षड्यन्त्रमूलक चारो हो। र मलाई यो यस विषयमा चाहिँ एकदमै असहमत छ र वास्तवमा संविधानमै नामकरण तोकिनुपर्छ, सीमाङ्कन तोकिनुपर्छ, नत्र भने के अरे यसलाई चेन्ज गर्न पनि वास्तवमा प्रादेशिक सभाहरूमा पनि 2/3 चाहिँ आवश्यकता पर्छ। त्यो बहुमत कहिले पनि जुट्न सक्दैन। यो कुरा चाहिँ शासकहरूलाई थाहा छ। त्यो भएको हुनाले पनि उनीहरूले चाहिँ अहिलेलाई नामकरण नदिएर भोलि चाहिँ 2/3 पुग्न पुर्याउन सक्दैनन् आदिवासी जनजातिहरूलाई। कुनै पनि हालतमा यिनीहरूले आफ्नो प्रदेशको पहिचानसहितको प्रदेश चाहिँ स्थापना गर्न सक्दैनन् भन्ने उनीहरू चाहिँ दृढ भएको हुनाले यो षड्यन्त्रमा उनीहरूले चाहिँ फसाउन खोजिएको र यो वास्तवमा हामीले स्वीकार गर्नुहुन्न। अब सडक स्तरबाट चाहिँ आन्दोलन उठ्न जरुरी छ र उठ्छ पनि, र भोलि कुनै न कुनै हिसाबले चाहिँ देशमा अस्थिरता निम्तिन्छ। यदि संविधानलाई कायम गर्ने हो भने देशमा अनिष्ट हुन्छ भन्ने मलाई लागेको छ।
होइन, समस्या छ। अब हाम्रा अलिअलि भएका नेताहरू पनि पार्टीमा चाहिँ अब लिप्त हुनुहुन्छ होइन। अब भोलि बिहान उहाँले आन्दोलन गर्नुभयो भने पार्टीले कारवाही गर्ला कि भन्ने उहाँलाई चाहिँ एक किसिमको चाहिँ डर छ कि। जस्तो तपाईँ अहिलेको जनजाति महासङ्घलाई हेर्नुहोस् न, जनजाति महासङ्घको अध्यक्ष महासचिव त एमाले र काङ्ग्रेसका हुनुहुन्छ, त्यो पार्टीबाट सिफारिसमा सभासद बन्नुभएको हो। जुन रूपमा पार्टीको विरुद्धमा गएर उहाँहरू बोल्न सक्नुहुन्न नि, त्यो भनेको त हामी स्वतः बुझ्न सक्छौँ नि त, पार्टीको चाहिँ दबाब छ।
मतलब दुर्भाग्य हो, अभिशाप हो।
त्यसरी हामी नभनौँ।
एउटा पोजिटिभ कुरा चाहिँ हाम्रा मान्छेहरू चाहिँ त्यो पार्टीमा पनि जानुभएको छ। कमसेकम लागू नभए पनि उहाँले त्यहाँ पार्टीभित्र कुरा त उठाउनुहुन्छ, उहाँ छलफलमा आफ्नो एजेन्डा त राख्न सक्नुहुन्छ नि त। त्यो भएर चाहिँ हामीले अब हरेक पार्टीमा चाहिँ जनजातिहरू नेता आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व आवश्यक छ क्या। किन गर्ने भनेको नीतिले नै हो, राजनीतिले नै हो, त्योमा चाहिँ लाग्नु जरुरी छ। तर त्यो पार्टीले आफूले भनेको कुरा लाग्दैन, आफ्नो समुदायको, आफ्नो जातिको, आफ्नो भाषा संस्कृतिलाई बचाउनलाई लाग्दैन, खालि पुच्छर मात्रै बनाउँछ भने चाहिँ त्यो पार्टीमा बसिराख्नु चाहिँ उचित छ जस्तो हामीलाई लाग्दैन।